फेरि पनि हामीले सेयर फरफिचरको क्वेसनलाई लिएर आएको छौँ। क्वेसन्स यस प्रकार छ। 2075 सेट ए को क्वेसन हो, बोर्डको क्वेसन, एनएबीको। A company forfeited 80 shares of ₹10 each. कम्पनीले फरफिचर गरेको छ 80 नम्बर अफ 80 सेयर्स र यसको पार भ्यालु 10 छ। Issued at 10% discount, discounted shares छ 10%, 10 रुपिजको 10%, 1 रुपिज डिस्काउन्ट भयो। For non payment of final call of ₹3 per share र 3 पर सेयर चाहिँ एमाउन्ट चाहिँ प्राप्त नभएकोले गर्दाखेरि यो सेयर फरफिचर गरेको छ। Out of this shares, 60 shares were reissued at ₹8 per share as fully paid. 80 shares मध्ये तपाईँको 60 सेयर्स चाहिँ फेरि रिइस्यु गरेछ रुपिज 8मा र जर्नल बनाउन गइरहेछौँ हामी। फरफिचरको जर्नल सुरुमा बनाउँछौँ एमा, त्यसपछि रिइस्यु, त्यसपछि ट्रान्सफर टु क्यापिटल रिजर्भ गर्छौँ। फरफिचर भनेको चाहिँ सेयर होल्डरले जब सेयरको एमाउन्ट प्रोभाइड गर्दैन कम्पनीमा र कम्पनीले पेनल्टी स्वरूप त्यो सेयर होल्डरलाई सेयर होल्डर ओनरसिपबाट हटाउनु पर्ने हुन्छ, त्यसलाई भनिन्छ फरफिचर र सेयर क्यान्सल अथवा रद्द भएको हुन्छ। सो क्यापिटल घटेको हुन्छ, त्यसैले जर्नल बन्छ share capital account DR। Journal बन्छ क्यापिटल घटेकोले share capital account DR to share forfeiture to calls in arrear to discount on shares बन्छ। यहाँ journal share capital account DR to share forfeiture to calls in arrear to discount on shares. Share capital DR भयो क्यापिटल घटेकोले, सेयर फरफिचर सिआर भयो किन भन्दाखेरि कम्पनीले 3 रुपिज प्राप्त नगरेको, बाँकी एमाउन्ट प्राप्त गरेको र यो एमाउन्ट फिर्ता गर्दैन कम्पनीले सेयर होल्डरलाई। सो कम्पनीलाई फाइदा हुन्छ यतिखेर र सेयर फरफिचर सिआर हुन्छ, सेयर फरफिचर एकाउन्ट सिआर। त्यस्तै कल्स इन एरियर पनि सिआर हुन्छ किन भन्दाखेरि पहिला सुरुमा इस्यु गर्दाखेरि कल्स इन एरियर त्यहाँ एड्रेस गर्दा डिआरमा गरिएको थियो र अहिले हामीले सिआरमा गरेर हामीले एडजस्टमेन्ट इन्ट्रिज गरेको हो, यसलाई इक्वल गर्न खोजिरहेछौँ। त्यस्तै डिस्काउन्ट अन सेयर्स पनि सिआर हुन्छ। सुरुमा इस्यु गर्दा डिआर गरिएको थियो, अहिले सेयर फरफिचर गर्दाखेरि हामीले त्यसलाई पनि इक्वल गर्न अथवा एडजस्टमेन्ट गर्नलाई डिस्काउन्ट अन सेयर्स पनि हामी सिआरमा गर्छौँ। र यसरी जर्नल तयार भएको छ हाम्रो फरफिचरको। Number of share forfeited 80 छ। सबैमा हामी ब्राकेटमा 80 number of shares राख्छौँ। ब्राकेटमा नराखेर एकैचोटि टोटल एमाउन्ट राख्नुपर्छ बोर्डमा, अहिले सजिलोको लागि गरिएको। यसरी गर्दा पनि फरक त पर्दैन। नम्बर अफ सेयर 80 छ र सबभन्दा सुरुमा हामीले क्यापिटलमा राख्छौँ, कल अफ एमाउन्ट राख्नुपर्ने हो। कल अफ नदिएको अवस्थामा पार भ्यालु राख्छौँ, रुपिज 10 राख्छौँ, 80 इन्टु रुपिज 10 भयो। यस्तै गरी हामी त्यसपछि कल्स इन एरियरको एमाउन्ट मेन्टेन गर्न सक्छौँ। 80 into calls in arrear ₹3 छ, 3 फाइनल कल मनी नआएको, सो 80 इन्टु 3 गरेर हामी कल्स इन एरियर चाहिँ नआएको पैसालाई मेन्टेन गर्छौँ सेकेन्डमा। त्यसपछि डिस्काउन्ट 1 रुपिज छ, अलरेडी थाहा छ हामीलाई, 10 रुपिजको 10% 1 रुपिज डिस्काउन्ट भएर ब्यालेन्समा हामी फरफिचरको रेट राख्न जाँदैछौँ। पर सेयर हामी राख्दाखेरि ब्यालेन्स गर्दाखेरि 6 रुपिज चाहिँ सेयर फरफिचरमा फाइदा भएको देखिन्छ। टोटल एमाउन्ट पनि मेन्टेन गर्छौँ हामी। यसमा के देखियो भन्दाखेरि सेयर फरफिचरमा चाहिँ 6 रुपिज फाइदा देखियो, कम्पनीले यो फिर्ता गर्दैन पर सेयर। र सेयर क्यापिटलमा 10 रुपिज छ पर सेयर, 10 रुपियाँमा 1 रुपिज डिस्काउन्ट गर्दाखेरि 9 रुपिज मार्केट प्राइस भयो र 3 रुपिज कल्स इन एरियर भएपछि बाँकी 6 रुपिज चाहिँ कम्पनीले प्राप्त गरेको। टोटल एमाउन्टमा हेर्दाखेरि share capital 800, forfeiture 480, calls in arrear 240 र डिस्काउन्ट अन सेयर्स 80 रुपिज देखिएको छ। बिङ पनि मेन्टेन गरौँ, being forfeited the non payment shares भनेर सर्टकट मेन्टेन गर्दा हुन्छ। यसरी फरफिचर गर्दाखेरि क्यापिटल घटेकोले क्यापिटल डिआर, फरफिचर गर्दा सेयर फरफिचर एकाउन्ट CR बन्छ। यो एमाउन्ट फिर्ता नगरेकोले गर्दा यो amount first installment, second installment, third installment प्राप्त भएको एमाउन्ट हो र कल्स इन एरियर भएको प्राप्त नभएको एमाउन्ट हो। 3 रुपिज इन्टु 80 र डिस्काउन्ट 1 रुपिज इन्टु 80 गरेर 80 छ। यस्तै गरी हामी बीको तयार गर्छौँ। यो 80 सेयर्स फर्फिचर गरेको छ, तर कम्पनीले 60 सेयर्स मात्र यहाँ रिइस्युड गरेछ। सो रिइस्युडको हामी जर्नल तयार गर्न गइरहेछौँ। कम्पनीले रिइस्युड गर्दाखेरि लमसम बेसिसमा एमाउन्ट प्राप्त गर्छ, फेरि पनि application, allotment, first call, final call भनेर प्राप्त गर्दैन। लमसम बेसिसमा एमाउन्ट एकैचोटि प्राप्त गर्छ र कम्पनीको ब्याङ्क एकाउन्टमा प्राप्त एमाउन्ट हुन्छ। सो ब्याङ्क एकाउन्ट डिआर। त्यस्तै डिस्काउन्टेड सेयर्स भएकोले discount on shares account DR, issue गर्दाखेरि डिस्काउन्ट डिआर हुन्छ र फर्फिचर गर्दाखेरि चाहिँ डिस्काउन्ट सिआर गर्छौँ हामी अगाडिको माथिको जस्तो डिस्काउन्ट एकाउन्ट डिआर र जर्नल बन्दैछ सेयर फर्फिचर अकाउन्ट डिआर। यहाँ फर्फिचर भनेको डिस्काउन्टेड अमाउन्ट हुन्छ। सो फर्फिचर गर्दाखेरि यहाँ पार्ट बीमा चाहिँ फर्फिचरले कम एमाउन्टमा इस्यु गरेकोले गर्दाखेरि घाटा भएर हामीले सेयर फर्फिचर अकाउन्ट हामी डिआर गर्छौँ। त्यस्तै र सेयर क्यापिटल बढेको हुन्छ इस्यु गर्दाखेरि, so share capital account CR। Number of reissued share 60 छ, सबैमा 60 मेन्टेन गर्दैछौँ हामी। र सबैभन्दा पहिला हामीलाई सेयर क्यापिटलमा एमाउन्ट राख्न सजिलो हुन्छ, 60 into par value rupees 10 गर्छौँ र ब्याङ्कले प्राप्त गरेको कति भन्दाखेरि 10 रुपिजको सेयर्सलाई 8 रुपिजमा हामीले 8 रुपिजमा रिइस्यु गरेकोले 60 इन्टु 8 गरेर ब्याङ्कले प्राप्त गर्छ, रुपिज 8 को रेटले प्राप्त गर्छ। त्यस्तै डिस्काउन्ट छ रुपिज 1 र ब्यालेन्स एमाउन्ट हामी ब्यालेन्स चाहिँ हामी फर्फिचरमा राख्छौँ, डिस्काउन्टमा 60 इन्टु रुपिज 1 र यसरी डिआर र सिआर ब्यालेन्स गर्दाखेरि 60 इन्टु रुपिज 1 देखिन्छ। कसरी भन्दाखेरि 10 रुपिज क्यापिटलमा सिआरमा छ र यो 10 रुपिजबाट 8 माइनस 1 डिस्काउन्ट गर्दाखेरि 1 रुपिज फर्फिचरमा देखियो, अथवा 10 रुपिजको सेयर्सलाई 1 रुपिज डिस्काउन्ट गर्दाखेरि 9 रुपिज भयो, 8 रुपिजमा रिइस्यु गर्दाखेरि 1 रुपिज थप डिस्काउन्टेड भइरहेछ र थप डिस्काउन्टेड भनेकै यहाँ सेयर फर्फिचर हो। र टोटल एमाउन्ट मेन्टेन गरौँ, ब्याङ्क छ हाम्रो 480, त्यस्तै गरी discount on share 60 rupees, share forfeiture 60 rupees र to share capital 600 rupees हुन्छ। यसरी हामीले रिइस्युको जर्नल पनि बनाइसक्यौँ, रिइस्युको बिइङ पनि मेन्टेन गरौँ। Being forfeited shares were reissued, reissue गरेछ फर्फिटेड सेयर्सलाई, तर नम्बर अफ सेयर्स कम छ, माथि 80 सेयर्स फर्फिटेड गरेको थियो, अहिले 60 नम्बर अफ सेयर्स चाहिँ फर्फिटेड गरिएको छ। अब फर्फिचर गर्दाखेरि सुरुमा फाइदा भयो र सेकेन्डमा चाहिँ सेकेन्ड जर्नल गर्दाखेरि फर्फिचर घाटा देखिन्छ र फर्फिचर गर्दाखेरि नेट फाइदालाई चाहिँ हामी क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ। सो सीमा हामी ट्रान्सफरको जर्नल बनाउन गइरहेछ र यहाँनिर ट्रान्सफरको जर्नल बनाउँदाखेरि जर्नल बन्छ share forfeiture account DR to share capital, no, share capital होइन, क्यापिटल रिजर्भमा ट्रान्सफर गर्छौँ हामी। सो हामी जर्नल बनाउँछौँ share forfeiture account DR to capital reserve. Share forfeiture गर्दाखेरि अथवा ट्रान्सफर गर्दाखेरि चाहिँ लास्टमा हामी रिइस्युड नम्बर अफ सेयर्सबाट भएको बेनिफिट देखाउँछौँ यहाँनिर, बाँकी सेयर्स त हामीले रिइस्यु गरेकै छैन। सो जर्नल बनाउँ share forfeiture account DR to capital reserve, यसमा reissued number of shares 60 छ र हामी माथिको फर्फिचरबाट भएको 6 रुपिज र तलको फर्फिचरबाट भएको 1 रुपिज, माथिको फर्फिचरबाट 6 रुपिज फाइदा भयो, तलको फर्फिचर डिस्काउन्टेड हो, 1 रुपिज घाटा हुन्छ। सो 6 माइनस 1 गरेर 5 rupees net per share forfeited फाइदा भइरहेछ। त्यस कारण reissued number of share 60 into 6 minus 1 गरेर 5 रुपिज राख्छौँ यहाँनिर र टोटल एमाउन्ट मेन्टेन गर्छौँ हामी। सेयर फर्फिचरको टोटल एमाउन्ट छ 300, क्यापिटल रिजर्भमा पनि 300 मेन्टेन गरौँ र बिइङ मेन्टेन गर्दैछौँ हामी। बिइङ हामी मिलाएर राख्छौँ यहाँनिर। Being net forfeited benefit transfer to capital reserve, transfer to capital reserve। यसरी हामीले लगभग लगभग सकिसक्यौँ हामीले जर्नल फर्फिचर, रिइस्यु र ट्रान्सफरको। र यसलाई फेरि पनि थोरै हामी रिभिजन गर्न गइरहेछौँ। क्वेसन्स हाम्रो अलरेडी हामीले पढिसकेका थियौँ। 80 सेयर्स रिइस्यु सरी फर्फिटेड गरेको 10 इच छ, डिस्काउन्ट 1 रुपिज आउँछ। यसरी जम्मा जम्मी हाम्रो 60 सेयर्स मात्र इस्यु गरेछ, 8 रुपिजले कम रुपियाँमा रिइस्यु गरेको छ। त्यही भएर फर्फिचरले गर्दाखेरि घाटा हुन्छ सेकेन्डमा। यसरी हामीले फर्फिचर, रिइस्यु र हामीले तयार गऱ्यौँ ट्रान्सफरको जर्नल। राम्रोसँग हेर्नुहोला, जर्नलको फर्मेटहरू अलिक राम्रोसँग ख्याल गर्नुपर्छ र बिस्तारै बिस्तारै मेन्टेन गर्दै जानुहुन्छ भन्ने हामीले आश गरेछौँ। Thank you. Comment गर्नुहोला, बुझ्यो बुझिएन, फेरि अर्को भिडियो लिएर आउँछौँ। Thank you.